दर्शकवृन्द, हामी निर्वाचन बहस कार्यक्रम अन्तर्गत देशका विभिन्न क्षेत्रहरूमा पुगिरहेका छौँ र यसै क्रममा हामी रुपन्देहीको क्षेत्र नम्बर 1 मा यतिखेर रहेका छौँ र यहाँबाट आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएका घनश्याम भुषाल प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसो त उहाँ आफ्नै सहकर्मीसँग अहिले प्रतिस्पर्धा गरिरहनु भएको छ। यसपटकको चुनावमा त्यस मानेमा पनि रुपन्देही क्षेत्र नम्बर 1 को निर्वाचनलाई निकै चासो र चर्चाका साथ हेरिएको छ। हामी उहाँसँग यो निर्वाचन बहसमा उहाँका एजेन्डाहरू, मतदातासँग उहाँले राखिरहनुभएका आग्रहहरू या अपेक्षाहरू के छन् त्यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यस पटकको चुनाव तपाईँको अलि अनौठो अनौठो जस्तो देखिएको छ, तपाईँले त्यस्तो अनौठो लागिरहेको छ कि छैन?
अनौठो त स्वभावैले मलाई पनि नयाँ छ, अनौठो भन्दा पनि किनभने मैले यो जानी बुझेर सोचेर लिएको निर्णय थियो। म स्वतन्त्र हुने, नेकपा एमालेमा नरहने भन्ने कुरा चाहिँ त्यस अर्थमा चाहिँ यो कुनै अनौठो होइन, तर यो नयाँ हो होइन। त्यस हिसाबले पहिला म आफ्नो पार्टी त्यसको संरचना भित्र त्यसको प्रतिनिधिका रूपमा लड्थेँ भने अहिले म स्वतन्त्र रूपमा लडेको छु, अरू पार्टीहरू मेरो साथमा छन्, त्यो चाहिँ मेरा लागि नयाँ हो।
यसपटक तपाईँको चुनावमा तपाईँ रुख माथि छ, तपाईँको चुनाव चिन्ह अलि तल छ। आफैलाई कहिलेकाहीँ त्यो गाडीमा हिँडेर प्रचार गरिरहँदाखेरि अनौठो अनुभूति हुन्छ कि हुँदैन?
होइन, तपाईँले मतपत्रको कुरा गर्नुभएको भने त्यहाँ रुख हुँदैन, त्यहाँ ऊ त्रिभुज मात्रै छ होइन, त्यहाँ अरू केही पनि छैन। नमस्ते नमस्ते, त्यहाँ चाहिँ अरू केही चिज छैन होइन। होइन, प्रचार प्रसार सामग्रीका हिसाबले हामी बराबरै छौँ। अब कहिले कुनै झन्डा माथि हुन्छ तल हुन्छ, त्यो त कसले बोक्छ भन्ने पनि हुन्छ, त्यो सामान्य कुरा भयो। यसलाई मैले सामान्य रूपमा लिएको छु।
यसपटक तपाईँलाई अरू ठाउँका स्वतन्त्र उम्मेदवारहरूभन्दा रुपन्देही 1 मा अझ बढी दलहरूले समर्थन गर्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त स्वाभाविक हो, किनभने म त्यस हिसाबले म गठबन्धनको उम्मेदवार हुँ होइन, किनभने सबै गठबन्धनको पार्टीहरूले मलाई समर्थन गरेका छन्, त्यस अर्थमा म उनीहरूकै ऊ हुँ। तर म स्वतन्त्र छु, फेरि स्वतन्त्रलाई उहाँहरूले समर्थन गर्नुभएको हो। त्यो चाहिँ एउटा राजनीतिक निर्णय हो। मैले चाहिँ यो संसदको पुनर्स्थापना, लोकतन्त्र, यसको स्थायित्व, यसको पक्षमा गरेको कामलाई समर्थन गरेर तपाईँलाई समर्थन गर्छौँ भनेर गठबन्धनले भनेको हुनाले मैले त्यसलाई स्वीकार पनि गरेको छु र मैले उहाँहरूलाई धन्यवाद दिएको छु।
एउटा कुशल सिद्धान्तकार, व्याख्याता, एउटा सङ्गठक, अब अलिकति यो त्यसभन्दा अलि फरक तरिकाले तपाईँ यो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। हिजोको त्यो एउटा सङ्गठनको रुतबा, सिद्धान्तको एउटा व्याख्याता आज यसरी आइरहँदाखेरि के भन्नुहुन्छ तपाईँ आफ्नो मतदाताहरूलाई, कसरी व्याख्या गर्नुहुन्छ यो आफ्नो प्रक्रियालाई?
म चाहिँ होइन, मैले गरेको सिद्धान्तको व्याख्या जे गरेँ पार्टीमा, त्यो चाहिँ मैले हाम्रो वामपन्थी आन्दोलनलाई लोकतान्त्रिक तरिकाले कसरी लैजान सकिन्छ र लोकतान्त्रिक तरिकाबाटै कसरी समाजवादमा जान सकिन्छ भन्ने कुराको व्याख्या गरेको हुँ मैले, खास गरी मेरो पार्टीमा रहँदाखेरि। र अहिले पनि म त्यो दिशामा पार्टीहरूलाई अगाडि लैजानका लागि, त्यसलाई प्रेरित गर्नका लागि, त्यसलाई ती पार्टीहरूभित्र यो विवाद छिरोस्, ती पार्टीहरू लोकतान्त्रिक होउन्, ती समाजवादी होउन् भन्ने कुरामै म अगाडि बढ्नेछु। र मेरो आम रूपमा अहिले अब चुनावमा त अहिले तत्काल संविधानको रक्षा र हाम्रो यो स्थानीय तहमा हाम्रो क्षेत्रको विकासको कुरा प्रमुख भयो। हामी दुवैजनाले त्यो कुरा गरेर आएका छौँ। हाम्रो यहाँ प्रदेश सभाका लागि सदस्य उम्मेदवार हुनुहुन्छ होइन, हामीले त्यो कुरा गरेर आएका छौँ। तर सामान्यतया सिद्धान्तको हिसाबले, सैद्धान्तिक कामको हिसाबले भन्यो भने भोलि पनि म यो काम गर्ने हुँ कि नेपालका पार्टीहरू वामपन्थी पार्टीहरू वामपन्थी, वामपन्थको वामपन्थीकरण होस्, लोकतन्त्रको लोकतान्त्रिकरण होस् भन्ने तर्फै मैले आगामी दिनमा मैले जे सक्छु त्यो चाहिँ गर्छु।
यो घर दैलो अभियानमा जाँदै गर्दाखेरि चुनाव चिन्हको विषयमा तपाईँले पहिलोपटक आफ्ना मतदाताहरूलाई मेरो चुनाव चिन्ह यो भन्दै गर्दाखेरि उहाँहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
यो सुरुमा त यो त्रिभुज भन्दाखेरि अलिकति ज्यामिति पढेकाहरूलाई मात्रै थाहा हुने खालको थियो। अब अहिले चाहिँ स्वयं टोटल गठबन्धनले जसरी यो चुनाव चिन्हलाई बोकेको छ त्यस हिसाबले यो तल गइसकेको छ। फेरि यो सामाजिक सञ्जालसँग जोडिएको पुस्तालाई त अलरेडी थाहा छँदैछ, अरू पुस्तामा पनि विभिन्न राजनीतिक विभिन्न कार्यक्रमहरू गरेर हामी गएका छौँ र यो हाम्रो यो गठबन्धनको संयन्त्रहरू नै प्रचारमा गएका छन्, तिनीहरूले लिएर गएका छन्। अब चाहिँ त्यति धेरै गाह्रो छैन।
भनेपछि चुनाव जित्ने सुनिश्चित भइसकेको हो कि अझै केही मसक्कत गर्नुपर्ने बाँकी छ?
होइन, अब यसरी त्यो त सैद्धान्तिक रूपमा भन्ने हो, किनभने हाम्रो पक्षमा माहौल छ, जनताको मतदाताको धेरै राम्रो रेस्पोन्स छ, त्यस कारणले गर्दाखेरि हामीले यो चुनाव जित्छौँ। यसका अरू आधारहरू पनि छन्, किनभने गठबन्धन आफैमा शक्ति हो यो चाहिँ। अर्को मैले यो क्षेत्रमा धेरै अगाडिदेखि नै काम गरेको, चिनेको, जानेको, दुःख सुखमा म सहभागी भएको, अलि अप्ठ्यारा दिनहरूमा पनि मैले काम गरेको, त्यस कारणले उहाँहरूले सबैले मलाई जान्नुहुन्छ। र यो क्षेत्रमा फेरि अहिले हामी यो हिँडिरहेको डुलिरहेको यो क्षेत्रमा यी पालिकाहरू, यो मधेसी बस्तीहरूमा यहाँ कम्युनिस्ट पार्टीलाई नेकपा एमालेलाई ल्याउने काम पहिला यो चाहिँ बसाइसराई गरेर तल झर्ने हुन्छ नि, जाडोमा तल झर्ने अनि फेरि जाने जस्तो हुन्थ्यो। हाम्रो चाहिँ कम्युनिस्ट पार्टीको यस्तै चुनाव हुन्थ्यो, फर्केपछि चुनाव सकिएपछि सङ्गठन हुँदैन थियो। यहाँ सङ्गठन रहने चारजना मान्छेले कम्युनिस्ट पार्टी भन्ने बनाएको सङ्गठन बनाएको पनि मैले नै हो। त्यसले गर्दाखेरि त्यहाँ यो एमाले वा नएमाले यसमा चाहिँ विभेद छैन। यस अर्थमा चाहिँ विभेद छैन भन्नुको अर्थ मेरा बारेमा त्यत्रो धेरै डिबेट छ भन्ने मैले लाग्दैन कि एमाले भित्रै पनि।
त्यही त, घर दैलोमा जाँदै गर्दाखेरि पहिलाको चुनावहरूमा त तपाईँ अर्कै चुनाव चिन्हबाट आउनुहुन्थ्यो, यसपटक तपाईँ अर्कै चुनाव चिन्हबाट आउनुभएको छ भनेर मतदाताले त्यस किसिमको प्रश्न तपाईँप्रति गरेका छन् कि छैन?
मलाई त्यसरी प्रश्न गर्नु भएको छैन। सुरु सुरुमा उहाँहरूले अलिकति झुक्किएर चाहिँ हुन्छ नि, म घनश्याम आमा, म घनश्याम भनेपछि ए बाबु सूर्य होइन भन्नुहुन्थ्यो। यस्तो चाहिँ झुक्किने कुरा सुरु सुरुमा चाहिँ थियो, अहिले चाहिँ त्यो हराइसकेको छ।
यसबिचमा एमालेका कार्यकर्ताहरूले के भन्दैछन्, एमालेको सङ्गठनले के भन्दैछ? अघि तपाईँले भन्नुभयो कि यहाँको सङ्गठन मैले बनाएको हुँ भनिरहँदाखेरि
एमालेको दुईटा कुरा छ, दुईटा कुरा छ। एउटा त एमालेको साथीहरूले खुलेर समर्थन गर्नुभएको छ, कैयन साथीहरूले। अरू साथीहरूले चाहिँ उहाँहरूले आफ्ना सीमा सङ्गठन विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरू आन्तरिक रूपमा ठिक छ भोट दिन्छौँ भनेर भनिराख्नु भएको छ, दिनुहुन्छ, त्यो विश्वास पनि छ मलाई चाहिँ होइन। तर मलाई चाहिँ नेकपा एमालेबाट जुन खालको आक्रोश अभिव्यक्त हुनसक्छ भनेको पार्टी यो नछोड्नु पर्थ्यो भन्ने चाहिँ बढ्ता आक्रोशमा आउँछ कि भन्ने थियो। आक्रोशमा होइन, बरु घनश्याम भुषाललाई त्यो तहको अत्याचार गरियो जुन नहुनु पर्थ्यो, तर फेरि पनि घनश्यामले पार्टी नछोड्न पर्थ्यो कि भन्ने कहीँ त्यस खालको आग्रह, थोरै आग्रह चाहिँ कतिपयमा फेरि छ। तर जसले बुझेका छन् यहाँभित्र हुँदैन थियो। मैले भन्दैछु कि ओलीजीको नियन्त्रणमा नेकपा एमाले त्योबाट नियन्त्रणबाट मुक्त हुन सक्छ भन्दा हुन सक्दैन। ओलीजीको नियन्त्रणमा नरहुन्जेल के रहन्जेलसम्म त्यो पार्टी फेरि रिभाइभ गर्छ, पुनर्जीवित होला, त्यो पनि हुँदैन भन्ने कुरा चाहिँ कार्यकर्ता पङ्क्तिमा चाहिँ राम्ररी थाहा छ।
अब मेरो अन्तिम जिज्ञासा, तपाईँ यसरी हिँडिरहँदाखेरि, हिजो तपाईँले सिद्धान्तको व्याख्या गरिरहँदाखेरि नेताका अगाडि पछाडि गाडीहरू, कार्यकर्ताहरूका तालीहरू, बाजागाजाहरू हुन्थ्यो भनिरहँदाखेरि आज कता कता म तपाईँसँग करिब करिब यो 10 किलोमिटरको यात्रा गरेको छु, त्यस्तै त्यस्तै तपाईँले जुन कुराको आलोचना गर्नुहुन्थ्यो त्यस्तै कुराको यहाँ चाहिँ गतिविधि भइरहेको जस्तो देख्छु। यसलाई चुनावी माहौल भन्नुहुन्छ या यो आवश्यकता भन्नुहुन्छ? अब कुनै पनि उम्मेदवार योबाट हट्न टाढा जान सक्दैन भन्नुहुन्छ?
होइन, यस्तो छ हाम्रो यहाँ गाडी घोडाको कुरा के छ भने यो हामीले छोटो समयमा धेरै ठाउँहरू सक्नुपर्ने हुनाले घर घरमा जान हामीलाई सम्भव छैन। एउटा गाउँमा हामी 10 मिनट 15 मिनट त्यहाँ गएर आएका थिए है भनेर फेरि यो हाम्रो लागि पर्याप्त छ, किनभने म आफै पनि यहाँ काम गरेको हुँ। मसँग उठ्नुभएको विश्वनाथ यादवजी त यहाँको आफ्नो धरतीपुत्र, यहीँको आँगनकै मान्छे हुनुभयो। त्यसले गर्दाखेरि हाम्रा बारेमा धेरै बताउनै पर्दैन, हामी आएका छौँ है चुनावमा, होइन, म घनश्याम भुषाल हुँ हजुर, यहाँ विश्वनाथ यादवजी हो भनेर सबैलाई भनिदिनका लागि चाहिँ जरुरी छ र त्यति भन्ने क्रममा हिँडेका छौँ। त्यसले गर्दा हामीलाई चाहिँ हिँड्ने साथीहरूलाई गाडी चाहिएको हो।
यो चुनाव घनश्याम भुषालका लागि प्रतिष्ठा हो, यो चुनाव घनश्याम भुषालका लागि घनश्याम भुषालका लागि हो, यो चुनाव घनश्याम भुषालका लागि एउटा सिद्धान्तका लागि हो या व्यक्तिका लागि हो, या तपाईँले भने जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तपाईँप्रति गरेको अत्याचारको एउटा त्यसलाई चिर्नको लागि गरिएको उम्मेदवारी हो?
तपाईँले भनेको सबै कुरा हुनसक्छ, त्योभन्दा पनि घनश्याम भुषालका लागि भन्ने हो भने एउटा चुनौती हो र एउटा अवसर हो कि म नयाँ केही काम गर्न जाँदैछु। खास गरी अहिलेका पार्टीहरूलाई अझ बढी त्यसमा करेक्सन गर्नुपर्छ भन्ने कुरालाई मैले राजनीतिक हिसाबले त्यसलाई जोड दिन, त्यसलाई स्थापित गर्ने मैले प्रयत्न गर्छु। त्यस अर्थमा यो मेरा लागि अपर्च्युनिटी हो।
अब म एक्लै छु, त्यस हिसाबले चाहिँ स्वतन्त्र छु, त्यस हिसाबले चाहिँ यो मेरो लागि चुनौती हो। यसै पनि मैले अब तपाईँले भने जस्तो त्यो सिद्धान्तका लागि हो, सिद्धान्तका लागि हो। मैले चाहिँ त्यो सिद्धान्तको वकालतै गर्नेछु सांसद भएपछि पनि। त्यस अर्थमा चाहिँ यो मेरा लागि हो, मेरा लागि पनि हो, तर मेरा लागि हो, सिद्धान्तका लागि हो, त्यो सिद्धान्त जनताका लागि हो, मुलुकका लागि हो भन्ने मेरो दाबी हो।
अन्त्यमा तपाईँसँग हिजो सहकार्य गरेका नेकपा एमालेका शीर्ष तहमा रहेका तपाईँका सहयात्रीहरूले आज तपाईँप्रति लगाइरहेको आरोप के छ भन्दा घनश्याम भुषाल पछिल्लो गतिविधि जुन संसद विघटन भयो त्यसपछिको गतिविधि र तपाईँहरूले 10 जना स्थायी कमिटी सदस्यहरूले जुन किसिमको एउटा छलफल गर्नुभयो, 10 बुँदे पनि भयो, त्यतिखेरदेखि नै घनश्याम भुषाल कि माओवादी थियो कि नेकपा समाजवादी थियो, घनश्याम भुषाल एमाले त थिएदै थिएन नि, आज आएर घनश्याम भुषालले खासमा आफ्नो रूप देखायो भनेर उहाँहरूले तपाईँप्रति कडा शब्दमा आलोचना गरिरहनु भएको छ।
एक त यो नबुझेकाले गर्नुभएको छ, बुझ्नु भएको छैन, हल्ला सुन्नु भएको छ। अर्को बुझी बुझिकन हल्ला चलाउनेहरूको एउटा ग्याङ खडा छ, त्यसले चाहिँ उ गरेको छ, यो हल्ला फैलाइरहेको छ। किनभने म चाहिँ यहाँ अहिले उठ्नुपर्ने के परिस्थिति हो भन्ने कुरा त चाहिँ त सबैलाई धेरै प्रष्ट छ त, धेरै प्रष्ट छ होइन, कि त्यो पार्टीमा ओलीजीको जुन एउटा निरङ्कुश वर्चस्व कायम भयो, त्यसपछि त्यो लामो विवाद, फेरि त्यो सानोतिनो विवाद होइन, त्यो त 10 वर्षको विवादपछि त्यो विवाद फेरि मेरा तर्फबाट हेर्दा मेरो व्यक्तिगत कुनै माग थिएन। ओलीजीको असैद्धान्तिक तर्कहरू थिए, विचारहीन कुरा थिए, जसले गर्दाखेरि उहाँको चल्ते सङ्गठनलाई विभाजनतिर लैजान्थ्यो, विघटनतिर लैजान्थ्यो र कम्युनिस्ट आन्दोलनलाई सत्यानाशतिर लैजान्थ्यो। मसँग त एजेन्डा थिए, पार्टीलाई कस्तो बनाउनुपर्छ भनेर चाहिँ। र अर्को कुरा, यही पार्टी जुन पार्टीमा मैले लिड गरेर चाहिँ त्यसको सिद्धान्त कार्यदिशाहरू चाहिँ स्थापित भएका छन् होइन, अनि त्यो मान्छेले अन्यथा चाहिँ त गर्यो भने अरू कारणले चाहिँ त यहाँ रहेन भन्ने कुरा कसैले पनि सोच्दैन भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मलाई व्यक्तिगत रूपमा यो हल्लाका पछाडि लागेर गरिने प्रचार मात्रै हो। मलाई सबैले बुझ्नुभएको छ। नेकपा एमालेभित्र अहिले पनि मैले भनेको छु, कसैले पनि ओलीजीले ठिक गर्नुभएको छ भनेर कोही भनेको छैन। ती 2-3 जना बेला बेलामा निक्लने सामाजिक सञ्जालका कुरा, यो त्यहाँको पेसेवरहरू छ नि, सामाजिक सञ्जालका पेसेवर बनाइएका, तिनीहरूलाई छोडिदिने भने राजनीतिक हैसियत भएको को मान्छेले चाहिँ ओलीजीको यो काम ठिक हो भन्न सक्छ, संसदको ठिक विघटन ठिक हो भन्न सक्छ, अर्को पटक विघटन ठिक हो भन्न सक्छ, आफ्नो लागि पार्टी फोडेको कुरा ठिक हो भन्न सक्छ, आफ्नो भित्रको कचिङ्गल मिलाउन नसकेर चाहिँ संसद विघटन गर्नु ठिक हो भन्न सक्छ। त्यत्रो वैभवपूर्ण के अरे पार्टीलाई फोड्दै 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 लगेर आज उहाँ आक्रोश बाहेक केही पनि बोलिराख्नु भएको छैन, कुनै एजेन्डा छैन, यो ठाउँमा उहाँ पुगिराख्नु भएको छ। ओलीजीले यो काम ठिक गर्नुभयो भनेर कुनै उम्मेदवारले भन्न सकेका छैन। कुनै उम्मेदवारले लजिकल्ली तार्किक हिसाबले घटना देखाएर प्रमाणका साथ कसैले भन्न सकेको छ कि ओलीजीले यो ठिक गर्नुभएको छ? बिचरा हिजै एमालेको विरासतको कुरा गरेर मात्रै आज चुनाव लड्नुपर्ने ठाउँमा कसले पुर्याएको भन्दा ओलीजीले पुर्याउनु भएको भन्ने कुरा त सबैलाई थाहा छ। यसले गर्दाखेरि तपाईँले भने जस्तो मेरो आलोचनाको जुन कुरा छ, त्यो आलोचना, त्यो तह, त्यो खालको आलोचना चाहिँ त्यो केही मान्छेहरूको प्रायोजित कुरा हो, त्यो 2 दिनको कुरा हो, एकदमै क्षणिक कुरा हो।
त्यो रगत पसिना बगाएर बनाएको सङ्गठन पार्टी, तपाईँको यो स्वतन्त्र उम्मेदवारी र तपाईँ भोलि निर्वाचित हुनुहोला नहुनुहोला त्यो फरक पाटो होला, त्यो कायम रहिरहन्छ या तपाईँ अहिले शीर्ष तहमा रहेका कम्युनिस्ट पार्टीका नेताहरूको फेज आउटपछि फेरि एउटा अर्को कम्युनिस्ट पार्टी बन्ने गरिकन अगाडि बढ्ने भन्ने आशय तपाईँको अघिको अभिव्यक्तिमा मैले कतै कतै पाएँ जस्तो लाग्यो। मेरो आशय, मैले बुझेको कुरा सही थियो या गलत थियो?
होइन, मैले चाहिँ यो कुरा गठबन्धन स्वयं ओलीजीले ठिक बाटो लिनुहुन्न भन्ने मलाई थाहा छ। त्यस अर्थमा अहिलेको तपाईँको प्रश्नलाई फेरि जोड्ने हो भनेदेखि नेकपा एमाले र ओलीजी फरक हो क्या, होइन? त्यस अर्थमा चाहिँ उहाँहरूले ओलीजीले चाहिँ त जे बाटो लिनुभएको छ त्यसले चाहिँ यो नेकपा एमाले रिभाइभ हुँदैन, अगाडि बढ्दैन, होइन? त्यस्तो अवस्थामा चाहिँ मैले के गर्छु भन्दाखेरि मैले गठबन्धनले कार्यक्रमिक गठबन्धन गरोस् भन्ने मेरो चाहना छ। त्यो भयो भने भनेको संविधानको रक्षाको कुरा गरोस्, वैदेशिक सम्बन्धको राम्रो ऊ गरोस्, कार्यक्रम ल्याओस्, कृषि उद्योगको कुरा गरोस्, शिक्षा स्वास्थ्यको कुरा गरोस् र 5 वर्ष यसरी चलाएर हामीले स्थिरता पनि दिन्छौँ, देशको विकास पनि गर्छौँ भन्ने कुरा गरोस् भन्ने हो मेरो चाहना चाहिँ। त्यो भयो भने म त्यसलाई सघाउँछु। मानौँ न योभन्दा राम्रो एजेन्डा लिएर चाहिँ त भोलि नेकपा एमाले आयो, त्यहाँभित्र विद्रोह भयो होइन, त्यो अर्को कुरा भयो। फेरि यो गठबन्धन नै चलेन, त्यो अर्को परिस्थिति भयो। त्यसले गर्दाखेरि यो सबै कुरा परिस्थितिमा भर पर्छ। तर एउटा कुरा हुनेछ, म लोकतन्त्रका लागि लडिरहनेछु, हाम्रो मुलुकको समाजवादी आन्दोलनका लागि लडिरहनेछु, यो चाहिँ भइराख्नेछ।
हस्, तपाईँको समय र तपाईँका विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँ पनि हाम्रा कुरा राख्ने यहाँसम्म आएर घर दैलोमै आएर हाम्रा कुरा राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र उम्मेदवारी दिनुभएका रूपन्देही क्षेत्र नम्बर 1बाट घनश्याम भुषाल। उहाँलाई सत्ता गठबन्धनका साथै अरू केही क्षेत्रीय दलहरूले पनि निर्वाचनमा सहयोग गरिरहेका छन्। उहाँको निर्वाचन कसरी अगाडि बढ्दैछ, घर दैलो अभियान कसरी अगाडि बढ्दैछ, उहाँको यो निर्वाचनमा दिएको उम्मेदवारी व्यक्तिगत हो या नेकपा एमाले टिकट नदिँदा आफ्नो हैसियत र औचित्य पुष्टि गर्नका लागि हो या के हो लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। AP1 टेलिभिजनको निर्वाचन बहस कार्यक्रमको यो श्रृङ्खला यहीँ सकिन्छ। क्यामेरा पर्सन सञ्जय नेउपाने, जनार्दन खतिवडा र रूपन्देही सहकर्मी राधेश्याम विश्वकर्मा सहित म निरज राज जोशीलाई बिदा दिनुहोस्। नमस्कार।